यी अवसरहरू, त्रिवर्गका विस्तार, धर्म विजय, अर्थ विजय, आसुर विजय, यी सबै चाहिँ भलिभाँति रूपमा वर्णन गरियो। मन्त्री, राष्ट्र, दुर्ग, सेना, कोष, यी पाँच वर्गको उत्तम, मध्यम र अध्यम भेदले तीन प्रकारका लक्षणहरूको पनि प्रतिपादन यो नीतिशास्त्रमा गरिएको छ। प्रकट एवं गुप्त दुई प्रकारका सेनाहरूको पनि वर्णन गरियो। प्रकट सेना 8 प्रकारका भने गुप्त सेना चाहिँ अनेक प्रकारका हुन्छन्, त्यो चाहिँ अब धेरै नै छ। अब प्रकट सेना भनेका के हुन्? जस्तो प्रकट र गुप्त दुई सेना भनियो। प्रकट सेना 8 प्रकारका भनियो। 8 प्रकारका प्रकट सेना भनेको गज सेना भनेको हात्ती सेना, अनि अश्व सेना भनेको घोडसवार सेना, रथ, पैदल, अनि त्यस पछाडि त्यो अर्को शत्रु पक्षका सेनालाई चाहिँ बन्दी बनाएर तिनलाई खानपानको व्यवस्था गरेर भारी बोक्ने जुन शत्रु त्यो युद्धका लागि चाहिने माल सामान बोक्ने जो सेना खडा गरिन्छ ती भए। अनि त्यसै पछाडि नौकारोही जलसेना, किन नौकामा चाहिँ आरोहण गरेर आक्रमण गर्न जाने पनि त सेना हुने भए। गुप्तचर र कर्तव्यको उपदेश चाहिँ दिने गुरु, यस प्रकार सेनाका चाहिँ 8 अङ्ग बनिएको छ। 8 अङ्गमा हात्तीका सेना भए, घोडाका सेना भए, रथ सेना भए, पैदल सेना भए, अनि त्यस पछाडि भारी बोक्नेवालाहरू भए, युद्धका सामग्री बोक्नेवालाहरू भए, नौकारोही सेना भए, जल सेना र गुप्तचर र उपदेश, कर्तव्य के हो अकर्तव्य के हो निर्धारण गरेर उपदेश गर्ने गुरु भए। यस प्रकार प्रकट सेनाका 8 अङ्ग भए। अप्रकट सेना, अप्रकट सेनामा चाहिँ सेनाको गुप्त अङ्ग भनेको जस्तो सर्प आदि जनित, अजङ्गम भनेको चाहिँ रुख बिरुवाबाट उत्पन्न विष आदि, चूर्ण योग, विनाशकारक औषधि आदि, यी चाहिँ अप्रकट सेना। जस्तो सर्पलाई तालिम दिने, त्यसै गरी चाहिँ अनेक प्रकारका चाहिँ बिखहरू आदि उत्पन्न गर्ने, ती बिखहरू आदि उत्पन्न गरेर चाहिँ तिनलाई चाहिँ लगेर शत्रुहरूको सेनाका बीचमा छोडिदिने, आफै संहार हुने, त्यस्ता अनेक प्रकारका यी चाहिँ अप्रकट सेना भए, गुप्त रूपमा रहने सेना। अब यो गोपनीय दण्ड साधन भनेको जुन विष आदि साधन, यो गुप्त सेना जुन छन्, शत्रु पक्षका लुगामा लगाइदिने, स्पर्श गराइदिने, भोजनमा मिलाइदिने, सुँगाइदिने, विभिन्न मन्त्रहरूको जपको प्रयोग पनि पूर्वोक्त यो नीतिशास्त्रमा चाहिँ बताइयो, जो पनि गुप्त सेना अन्तर्गत नै पर्छ। अनेक प्रकारका तन्त्र विधिद्वारा चाहिँ कृत्य आदि प्रकट गरेर मार्ने। यो बाहेक चाहिँ शत्रु, मित्र र उदासीनको बारेमा बार बार वर्णन गरिएको छ। मतलब को शत्रु हो, को मित्र, को उदासीन भनेको त्यो चाहिँ कस्तो भन्दा कुनै पक्षमा पनि नलागेको, हाम्रो मित्र पनि होइन, शत्रुको मित्र पनि होइन, निष्पक्ष छ, होइन, असंलग्न छ। त्यो असंलग्न राष्ट्र चाहिँ नीति, अनि त्यसै गरी चाहिँ मित्र नीति, शत्रु नीति सबै कुरा बताइयो। तत्पश्चात के छ त भन्दाखेरि मार्गका समस्त गुण, भूमिका गुण, आत्मरक्षाका उपाय, आश्वासन तथा रथ आदिको निर्माण, निरीक्षण आदिको वर्णन, अनि यन्त्रजनित नौकाहरूको निर्माण, त्यसै गरी हात हतियारहरूको निर्माण आदिको पनि वर्णन गरियो। अनेक प्रकारका योग, हात्ती, घोडा, रथ, मनुष्यका सेना, भाँति भाँति व्यूह रचना, नाना प्रकारका युद्ध कौशल, अनि यस प्रकार चाहिँ त्यो नाना प्रकारका युद्ध कौशलमा चाहिँ हातको युद्धदेखि लिएर मल्ल युद्धदेखि लिएर गदा युद्धदेखि लिएर आकाश मार्गबाट हुने युद्धसम्मका चाहिँ यहाँ चर्चाहरू गरियो। यी सबै उपाय चाहिँ यो नीतिशास्त्रमा वर्णन गरियो। तत्पश्चात शस्त्रहरूको संरक्षण र प्रयोगको ज्ञानको विधि पनि उल्लेख गरियो। विपत्तिबाट चाहिँ सेनाहरूको उद्धार गर्ने उपाय, सैनिकहरूको हर्ष एवं उत्साह बढाउने अनेक प्रकारका उपाय, पीडा एवं आपत्तिको समय पैदल सैनिकको चाहिँ स्वामी भक्तिको परीक्षा लिने उपायदेखि लिएर समग्र प्रकारका चाहिँ सेनाहरूलाई चाहिँ कस प्रकार कतिखेर अगाडि बढाउने, कतिखेर पछाडि हटाउने, यी कुराहरू वर्णन गरियो। दुर्ग निर्माण गर्ने कुराहरू, दुर्गका चारैतर्फ चाहिँ खाल्डो खन्नेदेखि लिएर सेना चाहिँ युद्धका लागि सुसज्जित हुने र रणयात्रा गर्ने उपायदेखि लिएर चारैतर्फ भयानक जङ्गली लुटेराद्वारा शत्रुहरूको राष्ट्रलाई पीडा दिने उपायदेखि लिएर आगो लगाउने, बिख खुवाउनेदेखि लिएर छद्मवेश धारण गर्ने देखि लिएर शत्रुलाई हानि पुर्याउने अनेक उपाय साथ एक एक शत्रु दलका प्रधान प्रधान व्यक्तिहरूमा चाहिँ भेद उत्पन्न गराउनेदेखि लिएर फसल आदि काट्नेदेखि लिएर हात्तीहरूलाई भड्काउनेदेखि लिएर व्यक्तिहरूमा आतङ्क उत्पन्न गराउनेदेखि लिएर शत्रुहरूमा अनुरक्त पुरुषहरूले अनुनय आदि पुरुषहरूलाई अनुनय आदिद्वारा तिनका बीचमा चाहिँ भेद ल्याएर तिनीहरूको बीचको मित्रता फोडेर शत्रु पक्षका व्यक्तिहरूप्रति विश्वास उत्पन्न गराउने आदि उपायदेखि लिएर शत्रुहरूको राष्ट्रलाई चाहिँ पीडा दिने अनेक कला पनि ब्रह्माजीको यो नीतिशास्त्रमा उल्लेख गरियो। तत्पश्चात 7 अङ्गले युक्त राज्यको रास वृद्धि एवं समान भावले स्थिति, दूतको सामर्थ्यबाट हुने आफ्नो एवं राष्ट्रको वृद्धि, शत्रु मित्र एवं मध्यस्थहरूको विस्तारपूर्वक सम्यक विवेचन, बलवान शत्रुलाई चाहिँ धुलीचटान गराउने उपाय, टक्कर लिने विधि आदि पनि यहाँ वर्णन गरियो। तत्पश्चात शासन सम्बन्धी अत्यन्त सूक्ष्म व्यवहार, कण्टक शोधन। कण्टक शोधन भनेको राज्य कर्ममा विघ्न पुर्याउने व्यक्तिहरूलाई चाहिँ जरैदेखि मूलैदेखि चाहिँ उखालेर फाल्ने उपाय। अनि परिश्रम, व्यायाम, योग तथा धन त्याग एवं सङ्ग्रह यी सबै चाहिँ यहाँ प्रतिपादन गरियो। राजाका गुण, सेनापतिका गुण, अर्थ, धर्म एवं कामका साधन तथा ती गुण दोष पनि यस प्रकार यहाँ निरूपण गरियो। यस प्रकार चाहिँ व्यसन आदिका सम्बन्धमा चर्चा गरियो, जो व्यसन आदिको हामीले चर्चा गरिसक्यौँ। यस प्रकार आफ्ना अधिकारमा आएका देशमा शान्ति स्थापना गर्ने विधि विधान, सत्पुरुषहरूको चाहिँ सत्कार गर्ने विधि विधान, विद्वानका साथ चाहिँ मिलजुल बढाउने विधि विधान, दान एवं होमका विधि विधान, माङ्गलिक वस्तुहरूको स्पर्श गर्ने विधि विधान र माङ्गलिक वस्तुहरूको चाहिँ स्पर्शबाट प्राप्त हुने फलका सम्बन्धमा चर्चा, त्यस पछाडि शरीरमा लगाउनु पर्ने वस्त्र, आभूषण आदिका चर्चाहरू र कसरी राजाले एवं क्षेत्रीयहरूले आफ्नो शरीर सजाउने यसको विधि विधान, भोजनको व्यवस्था कसरी गर्ने, सर्वदा आस्तिक बुद्धि कसरी राख्ने, यी सबै कुराहरू चाहिँ ती ग्रन्थमा व्याख्या गर्दै मनुष्य एक्लै भएर पनि कस प्रकार चाहिँ उन्नति प्राप्त गर्न सक्छ यसको विचार, सत्यता, उत्सव एवं समाजमा मधुर वाणीको प्रयोग तथा गृह सम्बन्धी क्रिया यी सबैको वर्णन गर्दै समस्त न्यायालयहरूमा जो प्रत्यक्ष एवं परोक्ष विचार गर्ने तरिका र त्यहाँ जो राजकीय पुरुषहरूको व्यवहार कस्तो हुनुपर्ने त्यसको चाहिँ प्रतिदिन निरीक्षण, राजाले कसरी न्यायालयको निरीक्षण गर्ने यी कुराहरू, तत्पश्चात पूर्ववासीहरूको रक्षा, राज्यको वृद्धि र द्वादश राजमण्डलको विषयमा चिन्तन सबै गरियो। द्वादश राजमण्डल भनेको राजाका चाहिँ 12 मण्डल हुन्छन्। पहिलो भनेको शत्रु राजाको मण्डल, दोस्रो मित्र राजाको मण्डल, तेस्रो शत्रु को मित्र राजाको मण्डल, चौथो चाहिँ मित्रको मित्र राजाको मण्डल, पाँचौं शत्रुको मित्रको पनि मित्र राजाको मण्डल, छैठौं भनेको आफ्नो पृष्ठभाग रक्षाका लागि स्वयं उपस्थित भएको राजाको मण्डल, सातौं भनेको शत्रुको सहायता एवं पृष्ठपोषणका लागि स्वयं उपस्थित भएका राजाहरूको मण्डल, आठौं भनेको आफ्नो पक्षमा आह्वान गरेपछि निमन्त्रणा गरे पछाडि बोलाए पछाडि आएका राजाको मण्डल, नवौं राजमण्डल भनेको चाहिँ के हो त भन्दाखेरि शत्रु पक्षले आह्वान गरेर निमन्त्रणा गरेर बोलाएको राजाको मण्डल, दशौं भनेको स्वयं विजय अभिलाषी राजाको मण्डल, जो चाहिँ के छ त भन्दाखेरि म यो पक्षबाट लडेर यिनलाई विजय दिलाउँछु भनेर आफै चाहिँ विजयको अभिलाषाले आएका राजाका मण्डल। 11औं भनेको त्यो चाहिँ असंलग्न राजाको मण्डल भनेको दुवैतर्फबाट चाहिँ असंलग्न छन्, मध्यस्थको कार्यमा लागेका राजाका मण्डल। र 12औं भनेको चाहिँ आफूभन्दा एकदम शक्तिशाली तर उदासीन राजाको मण्डल। यिनलाई चाहिँ द्वादश राजमण्डल भनिन्छ। राजमण्डल चाहिँ 12 प्रकारका हुन्छन्। आफ्ना दृष्टिबाट, कुनै पनि राज्यका दृष्टिबाट हेर्दा 12 प्रकारका राज्य मण्डलहरू हुन्छन्, तिनका बारेमा यहाँ चर्चा गरिएको छ। अनि वैद्यक शास्त्र अनुसार 72 प्रकारका शारीरिक चिकित्सा तथा देश, जाति र कुलका धर्म पनि भलिभाँति वर्णन गरिएको छ। जो युद्धमा गर्नुपर्ने 72 प्रकारका शारीरिक चिकित्सा, यही नीतिशास्त्रका आधारमा सारथीहरूलाई चाहिँ यी 72 प्रकारकै चिकित्सा चाहिँ सिकाइन्थ्यो। तत्पश्चात यो ग्रन्थमा धर्म, अर्थ, काम एवं मोक्ष यिनको प्राप्तिको उपाय तथा नाना प्रकारका धन लिप्साको वर्णन का साथमा चाहिँ कोषको वृद्धि गराउने कृषि, वाणिज्य आदि मूल कर्म र तिनलाई गर्ने प्रकारहरू, कृषि कसरी गर्ने, वाणिज्य कसरी गर्ने, गोरक्षा कसरी गर्ने, यी कुराहरू, मायाको प्रयोगको विधि अनि स्रोत जल एवं जो अस्थिर जलको चाहिँ दोषका वर्णन, यिनको सदुपयोगको विधि, जुन जुन उपायद्वारा यो जगत सन्मार्गले विचलित हुँदैन, ती सबै विधिहरू चाहिँ नीतिशास्त्रमा प्रतिपादन गरियो। यो शुभ शास्त्रको निर्माण गरेर जगतका स्वामी भगवान ब्रह्मा चाहिँ बडो प्रसन्न भएर इन्द्र आदि सम्पूर्ण देवताहरूलाई सम्पूर्ण जगतको उपकार एवं धर्म, अर्थ एवं कामको स्थापनाका लागि वाणीको सारभूत यो चाहिँ मैले के गरेँ त भन्दाखेरि यो नीतिशास्त्र निर्माण गरेँ। दण्ड विधानको साथ रहने यो नीति सम्पूर्ण जगतको रक्षा गर्नेवाला छ। यो चाहिँ दुष्टको निग्रह एवं साधु पुरुषप्रति अनुग्रहमा तत्पर रहने सम्पूर्ण जगतमा प्रचलित हुनेवाला छ। यो शास्त्र अनुसार दण्डद्वारा जगतको सन्मार्ग, जगतको सत्मार्ग चाहिँ प्रशस्त हुनेछ, जगतलाई नै सत्मार्गमा स्थापित गर्न सकिनेछ। अथवा राजाले चाहिँ यसको अनुसार प्रजावर्गमा दण्डको स्थापना यदि गरे भने यो विद्या चाहिँ दण्ड नीतिले चाहिँ जो प्रख्यात भएको यो विद्या यदि अनुशीलन गरे भनेदेखि यसद्वारा चाहिँ जगतमा के हुनेछ त भन्दाखेरि जगतमा शान्ति स्थापना हुनेछ, धर्म स्थापना हुनेछ र यो तिनै लोकमा चाहिँ यो दण्ड नीति विस्तार हुनेछ। यो विद्या सन्धि विग्रह आदि 6 गुणको सारभूत महात्माहरूमा चाहिँ यसको स्थान सबैभन्दा अगाडि हुनेछ। यो शास्त्रमा धर्म, अर्थ, काम र मोक्ष यिनी चारै पुरुषार्थ पनि निरूपण भएको छ। सबैभन्दा पहिले चाहिँ अब के भयो, यो नीतिशास्त्र चाहिँ कसले ग्रहण गर्ने भनेर ब्रह्माले सोध्नुभयो। भगवान शङ्करले ततस्ताम भगवान नीति पूर्वम जग्राह शङ्कर बहुरूपो विशालाक्ष शिव स्थाणुर उमापति। के सबैभन्दा पहिले चाहिँ के भयो त भन्दाखेरि ती बहुरूप विशालाक्ष शिव स्थाणु उमापति आदि नामले प्रसिद्ध भगवान शङ्करले चाहिँ यो नीतिशास्त्रलाई ग्रहण गर्नुभयो। यस प्रकार भगवान शङ्कर विशालाक्षले चाहिँ प्रजावर्गको आयुको ह्रास हुँदै गरेको देखे पछाडि ब्रह्माजीद्वारा रचिएको यो महान अर्थले भरिएको शास्त्रलाई चाहिँ ग्रहण गर्नुभयो र सारा प्रजाको अब 1 लाख अध्यायले युक्त यो जुन छ यसलाई त सबैले परिपालन गर्न सक्दैन नि, 1 लाख श्लोकले युक्त त, त्यही भएर के 1 लाख अध्यायले युक्त त, त्यही भएर के गर्नुभयो भन्दाखेरि विशालाक्ष भगवान शिवले प्रजावर्गको आयु ह्रास भएको देखेर ब्रह्माजीद्वारा रचिएको यो महान अर्थले भरिएको शास्त्रलाई चाहिँ संक्षिप्त गर्नुभयो, जसको नाम चाहिँ वैशालाक्ष भनेर रहन गयो। तब वैशालाक्ष चाहिँ भगवान शङ्करबाट वैशालाक्ष नीतिशास्त्र चाहिँ दण्ड नीति चाहिँ इन्द्रले ग्रहण गरे। तब इन्द्रले चाहिँ भगवान पुरन्दरले जब यसको अध्ययन गरे, यसलाई चाहिँ के भयो त भगवान शङ्करले 1 लाख अध्याय भएकोलाई घटाएर 10,000 अध्याय गर्नुभएको थियो। तब इन्द्रले यसलाई संक्षेप गरेर जो पृथ्वीका लागि चाहिने छ, यहाँका राजाहरूका लागि चाहिने छ, यति चाहिँ चाहिन्छ होला भनेर चाहिँ के गरे त भन्दा 5000 अध्यायमा सीमित गरेर त्यो ग्रन्थलाई चाहिँ बाहुदन्तक नामले चाहिँ प्रसिद्ध नीतिशास्त्रको रूपमा विख्यात भयो। मतलब स्वर्गलोकका लागि चाहिने कुरा मात्र उनले राखे, यति भयो भने स्वर्ग र पृथ्वीका लागि पुग्छ भनेर चाहिँ 5000 अध्यायको ग्रन्थ जुन निर्माण गरियो त्यसलाई बाहुदन्तक नामको नीतिशास्त्रका रूपमा प्रख्यात भयो। तब इन्द्रबाट चाहिँ सर्वसामर्थ्यशाली बृहस्पतिले आफ्नो बुद्धिले यसलाई संक्षेप गरेर 3000 अध्यायमा यसलाई कायम गर्नुभयो, जो बारस्पत्य नाम गरेको नीतिशास्त्रका रूपमा प्रख्यात भयो र आज स्वर्गलोकमा चाहिँ यही नीतिशास्त्रको प्रयोग हुन्छ। धर्मराजको लोकमा पनि के हुन्छ त भन्दाखेरि यही चाहिँ प्रयोग हुन्छ। तब महायशस्वी योग शास्त्रका आचार्य तथा अमित बुद्धिमान शुक्राचार्यले 1000 अध्यायमा त्यो शास्त्रलाई चाहिँ संक्षेपीकरण गर्नुभयो, जो चाहिँ के छ भने भूतलभन्दा तलका, भूमण्डलभन्दा तलका अतल, वितल, तलातल, रसातल, सुतल आदि लोकहरूमा चाहिँ यो 1000 अध्यायमा संक्षिप्त गरिएको यो नीतिशास्त्रको प्रयोग हुन्छ। अब मनुष्यको आयु ह्रास हुँदै गएको छ, जगतका हितका लागि भनेर महर्षिहरूले यो शास्त्रलाई अनेक हिसाबले संक्षिप्त गरे। प्रजापति भगवान विष्णुका समीपमा गए त्यो शास्त्रलाई लिएर। अनि त्यस पछाडि मनुष्यहरूमा श्रेष्ठ एक पुरुष जो छ तिनलाई चाहिँ के गर्नु भन्दाखेरि एउटा श्रेष्ठ पदमा स्थापित गर्नुहोस्, त्यसको नाम बताउनुहोस्। हामी चाहिँ त्यो व्यक्तिलाई यो हामीले संक्षिप्तीकरण गरेर मनुष्य लोकका लागि भनेर कायम गरेको नीतिशास्त्र दान गर्न चाहन्छौँ। तब भगवान विष्णु नारायण देवले भलिभाँति सोच विचार गर्नुभयो अनि आफ्नो तेजले चाहिँ एउटा मानस पुत्र सृष्टि गर्नुभयो, जो विरजा नामले चाहिँ प्रख्यात भए। ती महाभागा विरजाले चाहिँ पृथ्वीमाथि राजा हुने इच्छा गरेनन्। तिनको बुद्धि चाहिँ सन्यास मार्गतर्फ लागेको थियो। विरजाले के गरे, कीर्तिमान नाम गरेको एक पुत्र उत्पन्न गरेर तत्पश्चात आफू चाहिँ सन्यास मार्ग अवलम्बन गरे। अब ती कीर्तिमानले पनि के गरे भन्दाखेरि पाँचै विषयबाट उपरत भएर मोक्ष मार्ग सन्यास मार्गकै अवलम्बन गरे। कीर्तिमानका पुत्र भए कर्दम, कर्दमले बडो भारी तपस्या गरे। प्रजापति कर्दमका पुत्र भए अनङ्ग, जो कालक्रमले प्रजाको संरक्षण गर्नमा समर्थ साधु तथा दण्ड नीति विद्यामा निपुण भए। अनङ्गका पुत्र भए अतिबल, ती अतिबलले पनि ऋषिमुनिहरूबाट यो नीतिशास्त्र प्राप्त गरे, नीतिशास्त्रका ज्ञाता भए। विशाल राज्यमा चाहिँ यस प्रकार राज्य गरे। राज्य पाएर चाहिँ के भयो त, राज्यको भोग गर्दा गर्दै ती चाहिँ बिस्तारै इन्द्रिय तृप्तितर्फ लागे, इन्द्रियको गुलामी गर्न लागे, मतलब इन्द्रिय तृप्तिमा आफ्नो मन लगाउन लागे। अब मृत्युकी एउटी छोरी थिइन् जसको नाम सुनिथा थियो। रूप र गुणका लागि तिनै लोकमा विख्यात थिइन्। यिनले चाहिँ यिनको अनङ्गका साथमा चाहिँ विवाह भयो र विवाह भए पछाडि बेन नाम गरेको सन्तान भयो। राग द्वेषको वशीभूत भएर प्रजामाथि अत्याचार गर्न लाग्यो बेनले। तब वेदवादी ऋषिहरूले मन्त्रपूत कुशद्वारा चाहिँ त्यसको वध गरे। अनि तिनै ऋषिहरूले मन्त्र उच्चारणपूर्वक बेनको दाहिने जङ्गा दाहिने तिग्रा मन्थन गरे। पृथ्वीमा चाहिँ एउटा होचो होचो कदको कालो मनुष्य चाहिँ प्रकट भयो। वेदवादी ती ब्राह्मण ती ऋषिहरूले महर्षिहरूले चाहिँ निषिद्ध भनेर भने, निषिद्ध भने बस त्यहाँ बस भने, किन रुँदै म के गरौँ के गरौँ भन्न लाग्यो, त्यही भएर निषिद्ध निषिद्ध बस बस भने। यस प्रकार चाहिँ भनेका कारण पर्वत एवं वनमा रहने क्रूर निषादको उत्पत्ति यही निषेधबाट, बेनको तिग्रा मथेर निकालेको निषेधबाट चाहिँ प्रादुर्भाव भयो। यसकै सन्तान चाहिँ पछि गएर लाखौं म्लेच्छका रूपमा पनि यही निषेध जो निषादका चाहिँ वंशहरू यस प्रकार बढ्न लागे। बेनको दाहिने हातको मन्थन गरेर जो पुरुष प्रकट भए ती चाहिँ रूपमा देवराज इन्द्र समान कवच धारण गरेका, कमरमा तरबार भिरेका, धनुष बाण लिएका, वेद एवं वेदान्तका पूर्ण ज्ञानी, धनुर्वेदका पारङ्गत विद्वान नरश्रेष्ठ बेन कुमारलाई चाहिँ ऋषिहरूले अब के गरे, सारा दण्ड नीति चाहिँ प्रदान गरे। तब के भयो त भन्दाखेरि हात जोडेर चाहिँ महर्षिहरूसँग, हे महात्मा, धर्म एवं अर्थको दर्शन गराउने आत्मसूक्ष्म बुद्धि मलाई जो प्राप्त भयो, मलाई यो बुद्धिद्वारा हजुरहरूले के कार्य गराउन चाहनुहुन्छ, के सेवा गराउन चाहनुहुन्छ बताउनुहोस्। भगवान विष्णुकै अंशस्वरूप प्रकट भएका थिए। तब हजुरहरूले कुन प्रयोजन पूर्ण गर्नका लागि मलाई उत्पन्न गर्नुभयो, म पुरा गर्छु, मलाई आज्ञा दिनुहोस् भनिसके पछाडि ती महर्षिहरूले चाहिँ हे बेननन्दन, जो कार्यलाई चाहिँ नियमपूर्वक धर्मको सिद्धि, जो कार्य गर्नाले नियमपूर्वक धर्मको सिद्धि हुन्छ त्यही कार्य गर्नका लागि तिमीलाई प्रकट गरेका हौँ। यति भनिसके पछाडि एकदम कार्यमा नियमपूर्वक धर्मको सिद्धि गराउनु, त्यो निर्भय भएर कार्य गर्नु। यति भनिसके पछाडि प्रिय एवं अप्रियको विचार छोडेर काम, क्रोध, लोभ एवं मन मानलाई, अभिमानलाई चाहिँ दूर हटाएर समस्त प्राणीप्रति समभाव राख्नु। लोकमा जो कोही मनुष्य धर्मबाट विचलित हुन्छ त्यसलाई चाहिँ सनातन धर्ममाथि दृष्टि राख्दै त्यसलाई दण्ड दिनु र साथमा के प्रतिज्ञा गर्नु भने मन, वाणी एवं क्रियाद्वारा भूतलवर्ती वेद चाहिँ निरन्तर पालन गर्छु। यस्तो चाहिँ के गर्नु भन्दाखेरि प्रतिज्ञा गर्नु। सत्य प्रतिज्ञा जो ब्राह्मण छन् ती चाहिँ मेरा लागि अदण्डनीय हुन्छन् भनेर चाहिँ यस प्रकार प्रतिज्ञा गर्नु र सम्पूर्ण जगतलाई वर्ण सङ्करता र धर्म सङ्करताबाट बचाउँछु भनेर प्रतिज्ञा गर। ती देवता एवं ती अग्रवर्ती ऋषिहरूले भन्छन्, हे महाभाग, ब्राह्मण मेरा लागि सदा वन्दनीय छन्, यस्तो भनेर प्रतिज्ञा गर। यति भने पछाडि वेदवादी महर्षिहरूका अगाडि चाहिँ यिनले तत्तत प्रतिज्ञा गरे। तत्पश्चात शुक्राचार्यलाई चाहिँ पुरोहित बनाइयो अनि बालखिल्यगण तथा सरस्वती तटवर्ती महर्षिका समुदायहरूले चाहिँ मन्त्रीको कार्यभार सम्हाल्न लागे अनि महर्षि भगवान गर्ग चाहिँ दरबारका ज्योतिष हुनुभयो। यस प्रकार चाहिँ स्वयं राजा पृथु भगवान विष्णुका आठौं पिँढीमा चाहिँ के भयो त भन्दा भगवान विष्णुकै अंशबाट चाहिँ उत्पन्न भएका थिए। र पृथु जन्मिनुभन्दा अगाडि नै सूत्र मागध नाम गरेका दुई बन्दीहरू चाहिँ स्तुति पाठकहरू चाहिँ स्तुति पाठ गर्नका लागि भनेर उत्पन्न भएका थिए। आठौं वंश कसरी भयो? भगवान विष्णु, विष्णुबाट बिरजा, बिरजाबाट कीर्तिमान, कीर्तिमानबाट कर्दम, कर्दमबाट अनङ्ग, अनङ्गबाट चाहिँ अतिबल, अतिबलबाट बेन, बेनबाट पृथु। यसकारण चाहिँ के भयो त भन्दा अब पृथु चाहिँ भगवानबाट गणना गर्दा आठौं पिँढीमा चाहिँ उत्पन्न भएका थिए। अब बेनका पुत्र प्रतापी राजा पृथुले चाहिँ जब यी दुईटा सूतहरूलाई देखे, सूत्र मागध नाम गरेका बन्दीजनहरू जो स्तुति पाठ गर्न भनेर प्रकट भएका, यिनलाई देखिसके पछाडि के भयो त भन्दाखेरि यिनलाई चाहिँ दुईटा देशका राजा बनाइदिए, दुई ठाउँ चाहिँ भूमि दिएर सागर तटवर्ती अनुप नाम गरेको देश स्थापना गरेर सागरको छेउमा चाहिँ सुतलाई चाहिँ यस प्रकार राजा बनाइदिए भने मागधलाई चाहिँ मगध नाम गरेको देशको राजा बनाइदिए। यद्यपि यिनीहरू के थिए त भन्दाखेरि बन्दीजनहरू हुन्, क्षत्रिय होइनन्, तथापि पृथुले के गरे, यी दुईटालाई चाहिँ दुईटा राज्य प्रदान गरिदिए। यस प्रकार पृथुको समय यो पृथ्वी अनेक उबड खाबड भएको। तब यिनले चाहिँ के थियो त भन्दाखेरि यसलाई समथल बनाउनका लागि पृथुले धनुषको कोटीद्वारा सबैतिरका शिला समूहलाई उखल पाखड पारेर चाहिँ एकै ठाउँ लगेर जम्मा गरिदिए, एकै ठाउँ सिञ्चित गरिदिए, पर्वत आदिको चाहिँ लम्बाइ चौडाइ यस प्रकार बढाइदिए। भगवान विष्णु देवताहरूसहित इन्द्र ऋषि समूह प्रजापतिगण तथा ब्राह्मणहरूले पृथुलाई चाहिँ राजाको पदमा यस प्रकार अभिषिक्त गरिदिए। र अब के भयो भने ती महात्माले चाहिँ सम्पूर्ण जगतमा धर्मको प्रधानता स्थापित गरे, समस्त प्रजाहरूलाई चाहिँ रञ्जन गरे, मतलब खुसी तुल्याए। त्यही भएर रञ्जिताश्च प्रजा सर्वास्तेन राजेति शब्दते, कि प्रजालाई खुसी बनाउने, तिनको रञ्जन गर्ने, तिनलाई चाहिँ सन्तुष्ट तुल्याउने भएका कारण रञ्जिताश्च प्रजा सर्वास तेन राजेति शब्दते। ती स्वामी जो यो नीतिशास्त्र दण्डशास्त्र धारण गरेर नीतिशास्त्रको धारणपूर्वक चाहिँ प्रजाहरूलाई रञ्जन गराउने भएका कारण राजा भनेर चाहिँ प्रख्यात भए। यस प्रकार राजा शब्दको चाहिँ व्युत्पत्ति भयो। अनि ब्राह्मणानां क्षत्रणात् ततः क्षत्रिय उच्यते प्रथिता धर्मश्चेयं पृथ्वी बहुभिः स्मृतः। ब्राह्मणहरूलाई चाहिँ क्षतिबाट बचाउने भएका कारण क्षत्रिय भनेर चाहिँ तिनलाई भन्न लाग्यो, तिनै राजाहरूलाई। तिनकै धर्मद्वारा यो भूमि प्रथित भएका कारण यिनको ख्याति बढ्दै गयो। यसकारण बहुसंख्यक मनुष्यद्वारा पृथ्वीकी चाहिँ पुत्रीका रूपमा यिनलाई पृथ्वी भन्न लागे। यसकारण राजा भन्ने शब्द कसरी व्युत्पत्ति भयो, क्षत्रिय भन्ने शब्द कसरी व्युत्पत्ति भयो र पृथ्वी कसरी व्युत्पत्ति भयो भन्ने सम्बन्धमा यहाँ चर्चा आउँछ कि जो पृथ्वीबाट पालित भएका कारण पृथ्वी शब्द व्युत्पत्ति भयो। ब्राह्मणहरूलाई चाहिँ क्षतिबाट बचाउने व्यक्ति, नीतिशास्त्र बमोजिम चल्ने दण्ड धारण गरेका, दण्ड दिन योग्य जो व्यक्तिले चाहिँ ब्राह्मणहरूलाई क्षतिबाट बचाउने कर्म गरेका कारण क्षत्रिय शब्द उत्पत्ति भयो। ब्राह्मणानां क्षत्राणात् ततः क्षत्रिय उच्यते र रञ्जिताश्च प्रजा सर्वास्तेन राजेति शब्दते, कि प्रजाको रञ्जन गर्ने भएका कारण राजा शब्द चाहिँ उत्पन्न भयो, तिनलाई राजा भनिन्छ। जसले चाहिँ ब्राह्मणलाई क्षति हुन दिँदैनन्, जसले सारा प्रजाको रञ्जन गर्छन् र जसले पृथ्वीको पालन गर्छन्, तिनलाई चाहिँ राजा भनेर भन्न लागि। र पृथ्वीको राज्य कस्तो थियो त भन्दाखेरि त्यस समय भगवान विष्णुको ललाटमा जो सुवर्णमय कमल प्रकट भएको थियो, जसको बुद्धिमान धर्मकी पत्नी जहाँबाट चाहिँ श्रीदेवी प्रादुर्भाव भएको, धर्मद्वारा श्रीदेवीबाट अर्थ उत्पत्ति भएको थियो। तत्पश्चात धर्म, अर्थ र श्री तीन चाहिँ राज्यमा प्रतिष्ठित भएका थिए पृथ्वीको राज्यमा। यी तीनलाई प्रतिस्थापन गर्न सक्ने व्यक्तिलाई नै राजा भन्छन्। जसले धर्म, अर्थ र श्री तिनै चाहिँ राज्यमा जसले प्रतिष्ठित गराउन सक्ला तिनलाई चाहिँ राजा भन्छन्। पुण्यको क्षय भए पछाडि मनुष्य स्वर्गलोकबाट झर्छ र दण्ड नीति विशारद राजाका रूपमा चाहिँ जन्म लिने गर्छ। पार्थिवो जायते तातः दण्ड नीति विशारदः सुकृतस्य क्षयाच्चैव स्वर्गलोकादेत्य मोदिनीम। जब स्वर्गलोकको चाहिँ पुण्य क्षय हुन्छ नि, अनि यहाँ व्यक्ति राजखानदानमा जन्मिन्छ। त्यो मनुष्य यो भूतलमा भगवान विष्णुको महत्ताले युक्त बुद्धि सम्पन्न एवं विशेष महात्म्य प्राप्त गर्ने गर्छ। तदन्तर देवताद्वारा राजाको पदमा स्थापित भएको मानेर कसैले पनि त्यसको आज्ञाको उल्लङ्घन गर्न हुन्न। यस प्रकार चाहिँ त्यो राजा चाहिँ यसरी त्यो चाहिँ देवलोकबाट पुण्य क्षीण भएर पहिलो अन्य व्यक्तिहरू जो दण्ड नीति भलिभाँति जानेका छन्, जसले नीतिशास्त्र जानेका छन्, तिनी चाहिँ पुण्य क्षीण भए पछाडि राजाका रूपमा जन्मिन्छन्। जो व्यक्ति केवल पुण्यका प्रतापले चाहिँ स्वर्ग गए, पुण्य क्षीण भए पछाडि कुनै प्रकारको योग्यता बाँकी छैन, ती चाहिँ त्यो खुम्ले किरा भन्छौँ हामी, सेतो सेतो मलमा पाइने किरा, त्यस्तो भएर यहाँ झर्छन्। यस प्रकार त्यो राजा चाहिँ त्यो हिसाबले विशिष्ट भएको, स्वर्गलोकबाट भर्खर झरेको र उसले चाहिँ के छ त भन्दाखेरि त्यो धर्मद्वारा जो श्री र अर्थ, धर्मद्वारा श्रीदेवीका मार्फतबाट अर्थ उत्पत्ति जो हुन्छ त्यो चाहिँ धर्म, अर्थ र श्री तिनैलाई चाहिँ राज्यमा स्थापित गर्छ। यसकारण के छ त भन्दाखेरि यिनलाई चाहिँ के भनिन्छ त भन्दाखेरि त्यो राजा भनेर भनिन्छ। र तिनै राजा चाहिँ के छ त भन्दा राजाले चाहिँ धर्म, अर्थ र श्री चाहिँ स्थापित राज्यमा गर्ने भएका कारण र सारा लोकलाई रञ्जन गर्ने भएका कारण यिनलाई चाहिँ राजा भनिन्छ भन्ने सम्बन्धको यहाँ चर्चा गर्दै माहाभारत कथा अन्तर्गतको शान्ति पर्व अन्तर्गत यो जो कथालाई हामी यहाँ आज समय करिब करिब सकिसकेका कारण यहाँ चाहिँ विश्राम गर्छौँ र भोलिबाट वर्णधर्म आदिका विविध विधानका सम्बन्धमा चर्चा गर्नेछौँ। श्रीवास कृष्ण दास ब्रह्मचारी नाम गरेको युट्युब, फेसबुक आदिबाट प्रत्यक्ष माहाभारत कथा श्रवण गरिरहनु भएको छ। यो कथा अलि लम्ब्याएर गर्न सकिन्थ्यो होला, 3 घन्टा, 3.5, 4 घन्टा पनि गर्न सकिन्थ्यो होला। यता चाहिँ गुरुकुलमा विद्यार्थीहरूलाई चाहिँ एक दुईटा कक्षा पनि लिनुपर्ने, निद्रा आदि चाहिँ ठिक हिसाबले अब अहिले निद्रामाथि चाहिँ अलिकता पकड राख्ने प्रयास गर्ने भएका कारण निद्रा पनि अलिक छोटो बनाएका छौँ हामीले। र त्यो दिउँसो चाहिँ के हुन्छ त भन्दाखेरि अलि आलस्य ज्यादा हुन्छ र एकै स्थानमा बसेर कथा गर्न त्यो प्रेसर पनि अलि लो भएका कारण अलि असहज कहिलेकाहीँ हुने गर्छ। त्यही भएर त्यो आलस्यता कहिलेकाहीँ देखिन्छ पनि कथाको समयमा। यसकारण अलि लम्ब्याएर गर्न असहज भएका कारण जति सकिएला यो महिनाभर त्यसलाई सकौँला र नसकिएको क्रमशः कथा गर्दै जाउँला। यो विशेष सूचनाका साथमा आजका यी विशेष दुई प्रसङ्गहरू हामीले जो श्रवण गर्यौँ, जसमा चाहिँ एउटा राजा कसलाई भनिन्छ भन्ने सम्बन्धमा र अर्को चाहिँ के छ त भन्दाखेरि राजधर्म के हो भन्ने सम्बन्धमा चर्चा गर्दै भोलिबाट चाहिँ हामीले वर्णधर्म सम्बन्धमा चाहिँ चर्चा गर्नेछौँ। हरे कृष्ण।